नमस्कार दर्शकवृन्द, मिति 2078 साल फागुन महिनाको 25 गते प्रकाशन गरिएको विज्ञापन लिएर आएको छु। यो प्रकाशन लोकसेवा आयोगले गरेको हो र यसमा के भनेको छ भने लोकसेवा आयोग केन्द्रीय कार्यालय सूचना तथा प्रकाशन शाखा राजपत्र अनङ्कित द्वितीय श्रेणी अप्राविधिक आप्र खुल्ला र समावेशी पदको प्रयोगात्मक लिखित परीक्षाको विज्ञापन भनेर विज्ञापन प्रकाशन गरिएको छ। र सूचना नम्बर यहाँ लेखेको छ 68407879 भनेर लेखेको छ। प्रकाशन मिति भनेको छ 2078 साल 11 महिना 25 गते भनेको छ। र यहाँ के भनेको छ भने निजामती सेवाका निम्न सेवा समूह, उपसमूह र राजपत्र अनङ्कित द्वितीय श्रेणीका पदहरूमा आप्र खुल्ला र समावेशी प्रतियोगितात्मक परीक्षाद्वारा पदपूर्ति गर्नुपर्ने भएकोले देहाय बमोजिम योग्यता पुगेका उम्मेदवारहरूबाट दरखास्त आह्वान गरिन्छ भनेर भनेको छ। र तोकिएको न्यूनतम योग्यता पुगेका उम्मेदवारहरूले आयोगको अनलाइन दरखास्त प्रणाली psconline.psc.gov.np मार्फत आवेदन दिनुपर्नेछ भनेर यहाँनिर विज्ञापन प्रकाशन गरिएको छ। र यहाँनिर लेखेको छ कमा लोकसेवा आयोग धनकुटा कार्यालय भनेको छ। विज्ञापन नम्बर दिएको छ यहाँनिर र विज्ञापनको किसिम दिएको छ र सिरियल नम्बर क ख सेवा न्याय प्रशासन, त्यसै गरी समूह न्याय प्रशासन भनेको छ। यसै गरी यहाँनिर एक एक जनाको माग भएको छ आप्रमा है। र विज्ञापन नम्बर 1009 मा भनेको छ खुल्लामा र न्याय प्रशासन भनेको छ, समूह भनेको जुन छ न्याय सामान्य प्रशासन भनेको छ, एक एक गरी दुईजनाको माग भएको छ। र विज्ञापन नम्बर 1010 मा भनेको छ महिलामा भनेको छ न्यायमा सरकारी वकिलमा एकजना भनेको छ। र त्यसै गरी आदिवासी जनजातिमा प्रशासन सामान्य प्रशासनमा एकजना र पिछडिएको क्षेत्रबाट एकजना भनिएको छ यहाँनिर। त्यसै गरेर लोकसेवा आयोग इलाम कार्यालयबाट भनेको छ विज्ञापन नम्बर 1061 भनेको छ र 1061 मा आप्रबाट क र ख सिरियल नम्बरमा सेवा न्याय प्रशासन भनेको छ, समूह न्यायमा दुईजना र सामान्य प्रशासनमा दुईजना गरी जम्मा चारजना रहेको छ भने खुल्लामा भनेको छ न्यायमा दुईजना, सरकारी वकिलमा एकजना र प्रशासनमा सामान्य प्रशासनमा तीनजना, प्रशासन लेखामा एक गरी सातजनाको माग भएको छ। त्यसै गरेर महिलामा भनेको छ न्याय प्रशासन, न्याय र सामान्य प्रशासन एक एकजना गरी जम्मा दुईजनाको माग रहेको छ भने आदिवासी जनजातिबाट न्याय प्रशासन, न्याय सामान्य प्रशासनमा एक एक गरी दुईजनाको खुलिएको छ विज्ञापन। त्यसै गरेर आदिवासी जनजातिमा न्याय प्रशासन, न्याय प्रशासन र एक एक गरी दुईजना खुलेको छ भने मधेसीबाट प्रशासन सामान्य प्रशासनमा एकजनाको माग भएको छ। त्यसै गरी अपाङ्गमा पनि माग भएको छ। त्यसै गरी प्रशासन लेखामा एकजनाको माग भएको छ। त्यसै गरी यहाँनिर लोकसेवा आयोग खोटाङ भनेको छ, खोटाङको विज्ञापन नम्बर 900 है, विज्ञापन नम्बर 100951 भनेको छ आप्रमा न्याय प्रशासन प्रशासन भनेको छ समूह न्याय सामान्य प्रशासन लेखामा, त्यसै गरेर न्यायमा दुईजना, सामान्य प्रशासन चार र लेखामा एकजना गरी सातजनाको माग भएको छ। त्यसै गरी खुल्लामा भनेको छ 952मा खुल्लामा भनेको छ न्यायमा चारजना, सामान्य प्रशासनमा आठजना, लेखामा एकजना गरी 13 जनाको माग भएको छ। त्यसै गरी महिलाको लागि 953मा महिलाको लागि भनेको छ न्यायमा एकजना र सामान्य प्रशासनमा दुईजना गरी जम्मा तीनजनाको माग भएको छ। त्यसै गरेर विज्ञापन नम्बर 954मा आदिवासी जनजाति न्यायमा एकजना र सामान्य प्रशासनमा दुईजना गरी तीनजनाको माग भएको छ। त्यसै गरी मधेसीबाट पनि माग भएको छ, प्रशासन सामान्य प्रशासनमा एकजना, त्यसै गरी दलितमा एकजना, त्यसै गरी अपाङ्गमा पनि एकजना माग भएको छ। त्यसै गरी हामी अब जलेश्वर कार्यालयतर्फ लाग्न चाहन्छौँ। विज्ञापन नम्बर यहाँ दिएको छ 11308मा आप्रमा न्यायमा 3 जना, सामान्य प्रशासन न्यायमा 3 जना र प्रशासन सामान्य प्रशासनमा 1 गरी 4 जनाको माग भएको छ। त्यसै गरी खुल्लाबाट न्यायमा 4 जना, सामान्य प्रशासनमा 4 जना, लेखामा 2 जना गरी 10 जनाको माग भएको छ। महिलाबाट न्यायमा 2 जना, सामान्य प्रशासनमा 1 जना गरी 3 जनाको चाहिँ माग भएको छ। आदिवासी जनजाति न्यायको लागि 1 जनाको माग भएको छ भने मधेसीबाट न्यायमा 1 जना, सामान्य प्रशासनमा 1 जना गरी जम्मा 2 जनाको माग भएको छ। त्यसै गरेर दलितमा न्यायमा सरकारी वकिल 1 जना, सामान्य प्रशासनमा 1 जना र प्रशासन लेखामा 1 जना गरी 3 जनाको माग भएको छ। त्यसै गरी हामी अब हेटौँडा कार्यालयतिर लाग्छौँ है। हेटौँडामा भनेको छ 12501 विज्ञापन नम्बरमा सेवामा भनेको छ न्याय समूह न्यायमा माग सङ्ख्या 2 जना, त्यसै गरेर सामान्य प्रशासनमा 3 जना गरी 5 जनाको माग भएको छ। त्यसै गरेर 12502 विज्ञापन नम्बरमा खुल्लाबाट भनेको छ न्यायमा 2 जना, न्याय सरकारी वकिलमा 1 जना, त्यसै प्रशासन सामान्य प्रशासनमा 7 जना र प्रशासन लेखामा 1 जना गरी जम्मा 11 जनाको माग भएको छ, माग पद सङ्ख्या रहेको छ। त्यसै गरेर 12503 मा महिलाबाट भनेको छ न्यायमा 1 जना, प्रशासन सामान्य प्रशासनमा 2 जना गरी 3 जनाको माग भएको छ। त्यसै गरेर विज्ञापन नम्बर 12554 मा आदिवासी जनजातिबाट न्याय 1 जना र प्रशासन सामान्य प्रशासनमा 2 जना गरी माग सङ्ख्या 3 जना रहेको छ। त्यसै गरेर 12555 मा मधेसीबाट न्याय 1 जना, प्रशासन सामान्य प्रशासन 1 जना गरी 2 जनाको कोटा रहेको छ। त्यसै गरेर अब हामी काठमाडौँ कार्यालयतिर लाग्छौँ है। 11908 मा आप्रबाट न्याय 3 जना, सामान्य प्रशासनमा 3 जना र लेखा परीक्षणमा 2 जना गरी जम्मा 8 जनाको माग रहेको छ। त्यसै गरी खुल्लाबाट भनेको छ न्यायको लागि 4 जना र सामान्य प्रशासनमा 5 जना र लेखा परीक्षणमा 2 जना गरी 11 जनाको माग पद सङ्ख्या रहेको छ। र त्यसै गरी महिलामा भनेको छ न्यायमा 2 जना, प्रशासनमा 1 जना र लेखा परीक्षणमा 1 जना गरी 4 जनाको माग भएको छ। त्यसै गरी आदिवासी जनजातिको लागि न्यायमा 1 जना, सामान्य प्रशासनमा 1 जना गरी 2 जनाको माग रहेको छ। मधेसीमा त्यसै गरेर प्रशासन सामान्य प्रशासनमा 1 जना, प्रशासन लेखामा 1 जना र लेखा परीक्षणमा 1 जना गरी 3 जनाको माग रहेको छ। त्यसै गरेर दलितबाट प्रशासन सामान्य प्रशासनको लागि 1 जनाको माग रहेको छ भने पिछडिएको क्षेत्रबाट न्यायको लागि 1 जनाको माग रहेको छ। त्यसै गरी हामी अब लाग्छौँ पोखरा कार्यालयतिर है। पोखरा कार्यालयमा विज्ञापन नम्बर 12857 मा रहेको छ न्यायमा 5 जना र प्रशासन सामान्य प्रशासनमा 3 जना, प्रशासन लेखामा 1 जना गरी जम्मा माग पद सङ्ख्या रहेको छ 9 जना। त्यसै गरेर खुल्लामा रहेको छ न्यायमा 10 जना, प्रशासन सामान्य प्रशासनमा 5 र प्रशासन लेखामा 2 जना गरेर 17 जनाको माग रहेको छ। त्यसै गरेर महिला तर्फबाट न्यायको लागि 2 जना, प्रशासन सामान्य प्रशासनको लागि 1 जना, प्रशासन लेखाको लागि 1 जना गरी 4 जनाको माग सङ्ख्या रहेको छ। त्यसै गरी आदिवासी जनजातिबाट न्यायको लागि 3 जना, सामान्य प्रशासनको लागि 2 जना गरी 5 जनाको पद अथवा माग सङ्ख्या रहेको छ 5 जना। त्यसै गरी मधेसीबाट न्यायको लागि 1 जना र प्रशासन सामान्य प्रशासनको लागि 2 जना, प्रशासन लेखाको लागि 1 जना गरी जम्मा 4 जनाको माग रहेको छ। अरू त्यसै गरेर पिछडिएको क्षेत्रबाट पनि माग रहेको छ है। पिछडिएको क्षेत्रको लागि न्यायको लागि 1 जनाको माग रहेको छ, 1 जनाको सङ्ख्या। र त्यसै गरेर हामी अब लाग्छौँ बागलुङ कार्यालयतर्फ। बागलुङ कार्यालयको विज्ञापन नम्बर रहेको छ 13451 है। त्यसै गरेर 13452 3 4 यसै 5 6 गरिदिएको छ। र यहाँ भनेको छ आप्रको लागि 4 जनाको कोटा रहेको छ भने खुल्लाको लागि 5 जनाको कोटा रहेको छ। त्यसै गरेर महिलाको लागि 1 जना, आदिवासी जनजातिको लागि 1 जना, मधेसीको लागि 2 जना र अपाङ्गको लागि 1 जना रहेको छ। त्यसै गरी बुटवल कार्यालयतर्फ हामी लागौँ। बुटवल कार्यालयमा यहाँ विज्ञापन नम्बर दिएको छ 13 8 1380 7 अनि 1380 8, यस्तै गरेर 9 10 11 12 गरिदिएको छ। र यहाँ भनेको छ आप्रमा 4 जनाको सङ्ख्या रहेको छ भने यता खुल्लामा रहेको छ 12 जना। त्यसै गरेर महिलामा 3 जना रहेको छ भने आदिवासी जनजातिमा 4 जना, मधेसीमा 1 जना, दलितमा 2 जना रहेको छ कोटा है। त्यसै गरेर दाङ कार्यालयतर्फ हामी अघि बढौँ। यसै गरेर विज्ञापन नम्बर यहाँ दिएको छ 1440 1, 1440 2, त्यसै 1440 3, 4 5 6 गरेर दिएको छ भने यहाँनिर हामी देख्न सक्छौँ है। माग पद विवरण भनेको छ, यहाँ जम्मा पद रहेको छ 9 जना रहेको छ आप्रमा, खुल्लामा 12 जना। त्यसै गरेर महिलामा 4 जना, आदिवासी जनजातिमा 3 जना, त्यसै गरेर मधेसीमा 2 जना र दलितमा 2 जना कोटा रहेको छ। त्यसै गरेर सुर्खेत कार्यालयतर्फ लागौँ। सुर्खेत कार्यालयमा यहाँ 1475 6, 1475 7, 1475 8, 1475 9, 1476 0, 1476 61, 1476 62 गरेर विज्ञापन नम्बर दिएको छ। आप्रमा 5 जनाको कोटा रहेको छ भने खुल्लामा 12 जना, त्यसै महिलामा 2 जना, आदिवासी जनजातिमा 1 जना, मधेसीमा 2 जना, दलितमा 2 जना, पिछडिएको क्षेत्रमा 1 जना रहेको छ है। त्यसै गरेर लोकसेवा आयोग जुम्ला कार्यालयतर्फ लागौँ। विज्ञापन नम्बर 1535 1 भनेको छ, 1535 2, 1535 3, 4 5, त्यसै गरेर 6 रहेको छ भने यहाँनिर आप्रको माग सङ्ख्या रहेको छ 5 जना, त्यसै गरेर खुल्लाको रहेको छ 8 जना, महिलातर्फ रहेको छ 2 जना, आदिवासी जनजातिमा 3 जना, मधेसीमा 4 जना र अपाङ्गमा 1 जनाको कोटा रहेको छ। भनेपछि हामी लोकसेवा कार्य दिपायलतर्फ अघि बढौँ। त्यसै गरेर यहाँ विज्ञापन नम्बर दिएको छ 1570 6, 1570 7, 8, 9, 10 भन्नु दिएको छ। आप्रमा 2 जना, त्यसै गरेर खुल्लामा 5 जना, महिलामा 1 जना, त्यसै गरेर आदिवासी जनजातिमा 1 जना, मधेसीमा 1 जना कोटा रहेको छ। त्यसै गरेर लोकसेवा आयोग महेन्द्रनगरतर्फ अघि बढौँ। यहाँ विज्ञापन नम्बर दिएको छ, विज्ञापन नम्बर 1630 1, 1630 2, 3, 4, 5, 6, 7 गरेर दिएको छ। र आप्रमा 7 जनाको कोटा रहेको छ भने खुल्लामा 11 जना, महिलामा 3 जना, त्यसै गरेर आदिवासी जनजातिमा 2 जना र मधेसीमा 2 जना, त्यसै गरी दलितमा 1 जना र अपाङ्गमा 1 जना रहेको छ। र यहाँ अरू पनि भनेको छ, परीक्षाको किसिम भनेको छ लिखित कम्प्युटर सिप परीक्षण र अन्तर्वार्ता भनेको छ। प्रकाशन परीक्षा मिति भनेको छ, पछि प्रकाशन गरिनेछ भनेको छ। परीक्षा केन्द्र भनेको छ विज्ञापनसँग सम्बन्धित आयोगका धनकुटा, इलाम, खोटाङ, जलेश्वर, काठमाडौँ, हेटौँडा, पोखरा, बागलुङ, बुटवल, दाङ, सुर्खेत, जुम्ला, दिपायल र महेन्द्रनगर कार्यालयहरू। साथै लोकसेवा आयोग जलेश्वर कार्यालयबाट विज्ञापन हुने पदको परीक्षा केन्द्र सिरा जिल्लाको लान, पर्सा जिल्लाको वीरगञ्ज तथा लोकसेवा आयोग सुर्खेत कार्यालयबाट विज्ञापन हुने पदको परीक्षा केन्द्र डोल्पा र हुम्ला जिल्लाको सदरमुकाममा समेत कायम गरी परीक्षा सञ्चालन गरिनेछ भनेर लेखिएको छ। यहाँ दिएको छ दरखास्त दस्तुर भनेको छ, प्रत्येक विज्ञापनका लागि दरखास्त दस्तुर रु 300 बुझाउनु पर्नेछ। समावेशी समूहतर्फका थप विज्ञापनमा आवेदन दिने उम्मेद्वारको हकमा थप समूह प्रत्येकका लागि रु 150 थप दस्तुर बुझाउनु पर्नेछ। साथै उम्मेद्वारले छनौट गरेको सेवा समूहको क्लस्टरका आधारमा एक भन्दा बढी क्लस्टर प्रत्येकका लागि थप रु 150 का दरले परीक्षा दस्तुर बुझाउनु पर्नेछ भनेको छ। दरखास्त दस्तुर बुझाउने विधि र स्थान भनेको छ, आयोगको अनलाइन दरखास्त प्रणालीबाट फर्म सबमिट गरेपछि पेमेन्ट ट्याब र भ्यू एप्लाइड एडभर्टाइजमेन्ट चेकमा क्लिक गरी आफूले एप्लाई गरेको लिस्टमा रहेको तिर्नुहोस् लिङ्कमा क्लिक गर्ने, त्यसपछि देखिने शर्त मन्जुर गर्ने, कुमारी ब्याङ्क मध्ये आफूलाई पाएक पर्ने कुनै एक ब्याङ्कमा क्लिक गर्नुपर्नेछ भनेको चाहिँ मन्जुर गर्ने र चेक बक्समा टिक लगाउने। त्यसपछि देखिने राष्ट्रिय वाणिज्य bank, global IME bank, NIC Asia bank, Kumari bank मध्ये आफूलाई पाएक पर्ने कुनै एक ब्याङ्कमा क्लिक गर्नुपर्नेछ। सो पश्चात अनलाइन वा भौचर मध्ये आफूले भुक्तानी गर्ने माध्यम अनलाइन वा ब्याङ्क भौचर मध्ये कुनै एउटा अप्सन छनौट गरिसकेपछि तलका विकल्पहरूबाट दरखास्त दस्तुर बुझाउन सकिनेछ भनेको छ है। ब्याङ्क भौचर मार्फत दरखास्त दस्तुर बुझाउने विधि भनेको छ। ब्याङ्क भौचरबाट भुक्तानी गर्न दिएको चेक बक्समा टिक लगाई एक्टिभ हुने प्रिन्ट बटनमा क्लिक गरी भौचर प्रिन्ट गरेर उक्त ब्याङ्कको नजिकको शाखामा गई भौचर पेश गरी रकम बुझाउन सकिन्छ भनेको छ। उक्त भौचर बिना ब्याङ्कहरूले नगद नबुझ्ने भएकोले अनिवार्य रूपमा भौचर प्रिन्ट गरी साथै लिई जानुपर्नेछ भनेको छ। अनलाइन मार्फत दरखास्त दस्तुर बुझाउने विधि भनेको छ। अनलाइन विधिबाट भुक्तानी गर्न दिएको अप्सन छनौट गरिसकेपछि कनेक्ट आइपिएस प्रणालीमा लगइन गरे आफ्नो ब्याङ्क खाता छानी सोझै दस्तुर बुझाउन सकिनेछ। कनेक्ट आइपिएस को सेवा प्रयोग गर्नु पूर्व एकपटक www.connectips.com मा गई साइन अप गर्नका लागि उक्त प्रणालीसँग जोडिएको ब्याङ्कहरूमध्ये आफ्नो खातामा रहेको ब्याङ्कको खातालाई लिङ्क गरी सो ब्याङ्कबाट भेरिफाई गराएको हुनुपर्नेछ भनेर दिएको छ। र दरखास्त बुझाउने अवधि भनेको छ। अनलाइन माध्यमबाट दरखास्त पेश गरिसकेपछि उम्मेदवारले प्राप्त गरेको मास्टर आइडी र कारोबार सङ्केत नम्बर उल्लेख भएको भौचर सहित ढिलोमा दोबार दस्तुर तिरी दरखास्त दिन पाउने अन्तिम मितिको भोलिपल्ट कार्यालय समयभित्र उक्त दिन सार्वजनिक बिदा पर्न गएमा सो पछि कार्यालय खुलेको पहिलो दिन तोकिएको परीक्षा दस्तुर दोब्बर दस्तुर अनिवार्य रूपमा बुझाइ सक्नुपर्नेछ भनेको छ। अपलोड गर्नुपर्ने कागजातहरू भन्छ। उम्मेदवारले शैक्षिक योग्यता, तालिम अनुभव, व्यवसाय अनुमति प्रमाणपत्र, समावेशी समूह खुल्ने कागजात लगायत सम्बन्धित विज्ञापनमा तोकिएका कागजपत्र अनलाइन दरखास्त प्रणालीको तोकिएको स्थानमा PDF फर्मेटमा अपलोड गर्नुपर्नेछ। सबै उम्मेदवारहरूले आफ्नो नागरिकताको प्रमाणपत्रको अगाडिको भाग स्क्यान गरी JPG फर्मेटमा अपलोड गर्नुपर्छ। दरखास्त उल्लेख गरेको विवरणको सम्बन्धमा उम्मेदवार स्वयं जवाफदेही हुनुपर्नेछ भनेको छ। दरखास्त दिने अन्तिम मिति भन्छ 2078 12 15 सम्म भनेको छ। दोब्बर दस्तुरी भन्छ 2078 12 22 सम्म भनेको छ। उम्मेदवारको हद, उमेरको हद भनेको छ 2078 12 15 सम्म 18 वर्ष पुरा भई 35 वर्ष ननाघेको र महिला तथा अपाङ्गताको हकमा उम्मेदवारहरूको हकमा 40 वर्ष ननाघेको हुन्छ। बालवाला स्थायी निजामती कर्मचारीको हकमा उमेरको हद लाग्ने छैन भनेको छ है। अन्तर्वार्ता अघिका परीक्षा कार्यक्रम र अन्तर्वार्ता हुने मिति लिखित परीक्षाको नतिजा प्रकाशित हुँदा सूचना गरिन्छ भनेको छ। पदमा रही काम गर्नुपर्ने काम विवरण सेवा समूह सम्बन्धी भन्छ। तल भनेको छ प्रचलित कानुन बमोजिम भन्छ। सेवा सम्बन्धी मन्त्रालय भन्छ। सेवा समूह उपसमूहका प्रशासन सञ्चालन गर्न तोकिएका सम्बन्धित मन्त्रालय भनेको छ। आवश्यक न्यूनतम योग्यता भनेको छ। आन्तरिक प्रतियोगिता खुल्ला र समावेशीका लागि न्याय सेवा आन्तरिक प्रतियोगिता खुल्ला र तथा समावेशीका लागि भनेको छ। क नम्बरमा न्याय सेवा न्याय र सरकारी वकिल समूह तथा प्रशासन सेवा सामान्य प्रशासन समूहका लागि मान्यता प्राप्त शिक्षण संस्थाबाट एसएलसी वा सोसर उत्तीर्ण भनेको छ। प्रशासन सेवा लेखा समूहका लागि मान्यता प्राप्त शिक्षण संस्थाबाट गणित वा एन श्रेष्ठ वा ऐच्छिक विषय लिई एसएलसी वा सोसर उत्तीर्ण गरेको भन्छ। लेखा परीक्षण सेवाका लागि मान्यता प्राप्त शिक्षण गणित वा लेखा विषय लिई एसएलसी वा सोसर उत्तीर्ण गरेको भन्छ। ग्रेडिङ प्रणाली लागू भएपछि एसएलसी वा सोसर परीक्षा उत्तीर्ण गर्ने उम्मेदवारहरूको हकमा GPA 2 वा सोभन्दा माथिको ग्रेड पोइन्ट प्राप्त गरेकालाई न्यूनतम योग्यता पुरा भएको मानिन्छ भनेको छ है। यसरी दिएको छ र यहाँनिर भनेको छ खुल्ला तथा समावेशी परीक्षाको लागि सूचना भनेको छ। निजामती सेवा ऐन 2049 को दफा 10 बमोजिम अयोग्य हुनु नभएको हुनुपर्नेछ। प्रथम चरणको परीक्षामा उत्तीर्ण हुनुको लागि प्रथम चरणको पूर्णाङ्क 40% अङ्क प्राप्त गर्नुपर्नेछ। प्रथम चरणको परीक्षामा प्राप्त गरेको प्राप्ताङ्क 100% अङ्क द्वितीय चरणको परीक्षाको प्राप्ताङ्क जोडी कुल अङ्कको आधारमा लिखित परीक्षाको नतिजा प्रकाशन गरिन्छ भनेको छ। द्वितीय चरणको खुल्ला तथा समावेशीतर्फको लिखित परीक्षा एकै सिटिङ एकै मिति र समयमा हुँदैछ। प्रत्येक सेवा समूह खुल्ला र समावेशी समूहका लागि छुट्टा छुट्टै परीक्षा दिनुपर्ने छैन भनेको छ। खुल्ला तथा समावेशी तर्फका लिखित परीक्षामा छनौट भएका उम्मेदवारहरूको नतिजा प्रकाशन गर्दा वर्णानुक्रम आधारमा सबै सेवा समूहमा को एकमुष्ट रूपमा प्रकाशन गरिनेछ भनेको छ। लिखित परीक्षाबाट छनौट भएका उम्मेदवारहरूले कम्प्युटर सी परीक्षण तथा अन्तर्वार्तामा सम्मिलित हुनु अगाडि सेवा समूह र कार्यालयहरूको प्राथमिकता क्रम अनिवार्य रूपमा भर्नुपर्नेछ। सेवा समूह कार्यालयको प्राथमिकता क्रम नभर्ने उम्मेदवारहरूले अन्तर्वार्तामा सहभागी गराइने छैन भनेको छ। समावेशी समूहतर्फ लिखित परीक्षाबाट छनौट भएका उम्मेदवारहरूको समावेशी समूहको प्राथमिकता क्रम रोज्न पाउने छैन। उम्मेदवारले दरखास्त फारममा उल्लेख गरेका समावेशी समूहहरूको आधारमा आयोगको प्रचलित व्यवस्था अनुसार उम्मेदवारको समावेशी समूह कायम हुनेछ भनेको छ। र यहाँ भनेको छ, खुल्ला तथा समावेशी समूहतर्फ लिखित परीक्षाबाट कम्प्युटर सी परीक्षण र अन्तर्वार्ताका लागि खुल्ला र समावेशी तथा एकभन्दा बढी समावेशी समूहमा छनौट भएका उम्मेदवारहरूलाई एकपटक मात्र कम्प्युटर सी परीक्षण र अन्तर्वार्तामा सम्मिलित हुने गरी कार्यक्रम निर्धारण गर्नेछ। सी परीक्षण र अन्तर्वार्ताको प्राप्ताङ्क उम्मेदवार उत्तीर्ण भएको सबै समूहमा खुल्ला समावेशी गणना गरिनेछ भनेको छ। सबै चरणका परीक्षा पश्चात प्राप्त हुन आएको योग्यता क्रम र उम्मेदवारले रोजेको सेवा समूह कार्यालयहरूको प्राथमिकता क्रम अनुसार नियुक्तिका लागि सिफारिस गरिनेछ भनेर।